अमेरिकामा हालै परमाणु हतियार परीक्षणलाई पुनः सुचारू गर्न आदेश दिएका राष्ट्रपति डोनाल्ड ट्रम्पले एक पटक फेरि विश्वलाई थर्काउँदै परमाणु धम्की दिएका छन्। केही दिन अघि उनले अमेरिकाले अब न्युक्लियर टेस्ट पुनः सुरु गर्ने घोषणा गरेका थिए। ट्रम्पले भनेका थिए कि जब रुस, चीन र उत्तर कोरियाहरूले आफ्नो परमाणु कार्यक्रममा निरन्तर काम गरिरहेका छन् भने अमेरिका पनि अब पछाडि पर्दैन। यसबीच ट्रम्पले दिएको एउटा नयाँ धम्कीले भने तरंग बढाएको छ। सीबीएस न्युजमा दिएको एक इन्टरभ्यूमा ट्रम्पले भने, हामीसँग यति परमाणु शक्ति छ कि हामीले विश्वलाई 150 पटकसम्म ध्वस्त पार्न सक्छौं। यहाँ हामी भनेर उनले सबै परमाणु सम्पन्न देशहरूलाई भनेका हुन्। उनले अगाडि भने, रुस चीनसँग धेरै छ र पनि हामी मात्र एक्लो देश हौं जसले अहिलेसम्म परीक्षण रोकेर राखेको थियो, तर अब यस्तो चल्दैन। ट्रम्पले आफ्नो बयानमा भने, अमेरिकाले अब खालि संयम देखाउने नीति मात्रै बोक्दैन, किनभने अन्य देशले यसलाई कमजोरी सम्झन थाले। उनले दावी गरे कि रुस, चीन र उत्तर कोरियाले लगातार आफ्ना हतियार कार्यक्रमहरूमा काम गरिरहेका छन् र अमेरिकाले यदि चुपचाप बस्ने हो भने त रणनीतिक सन्तुलन बिग्रिनेछ। इन्टरभ्यू भन्दा अगाडि ट्रम्पले आफ्नो सोशल मिडिया प्लेटफर्म ट्रुथ सोशलमा लेखेका थिए कि उनले रक्षा विभागलाई तत्काल परमाणु परीक्षण सुरु गर्न आदेश दिएका छन्। यो आदेश उनको चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको बैठक भन्दा ठिक अघि आएको थियो। उनले लेखेका थिए, हामी रुस र चीनसँग निशस्त्रीकरणमा कुरा गरिरहेका छौं, तर जब उनीहरू स्वयं टेस्ट गरिरहेका छन्, यस्तोमा हामीले मात्र एक्लै किन रोकिनु? नर्थ कोरियाले त हरेक महिना जसो परीक्षण गर्दै आएको छ। यदि बाँकी सबै गरिरहेका छन् भने हामीले किन नगर्ने? उनले दावी गरेका छन् कि रुसले हालै अनलिमिटेड रेन्ज भएको बुरेवेस्निक मिसाइल परीक्षण गरेको छ र उत्तर कोरियाले पनि लगातार परमाणु गतिविधिहरू सक्रिय पारेको छ। ट्रम्पले अमेरिकाको नीति खुला र पारदर्शी भएको पनि बताएका छन्। यसै कारण उनी यस मामिलामा खुलेर कुरा गरिरहेका छन्। उनले भने, हामी एक खुला समाज हौं, बाँकी देशले लुकेर काम गर्छन्, तर हामी आफ्ना जनतालाई सत्य कुरा बताउँछौं। यता फेरि परमाणु परीक्षण सुरु गर्ने ट्रम्पको यो नयाँ आदेशमा रुसले आश्चर्य व्यक्त गरेको छ। यदि अमेरिकाले वास्तविक विस्फोट परीक्षण गरेमा आफूले पनि उचित कदम चाल्ने रुसले बताएको छ। ट्रम्पको यो भनाइबाट रुस मात्र होइन, इरान र चीन पनि आक्रोशित भएका छन्। इरानले यसप्रति कुनै मतलब नभएको भनेको छ, जबकि चीनले मौनता साधेको छ। तर उसको आणविक भण्डार विस्तारको खबरहरूले तनाव बढाइरहेका छन्। अमेरिकी सेनेटर माजी हिरोनोले यसलाई अनियन्त्रित र खतरनाक बताएका छन्। उनले सन् 1992 पछि अमेरिकाले परीक्षण नगर्ने निर्णय पर्यावरण र स्वास्थ्य प्रसार रोक्नका लागि लिएको पनि बताए। आणविक परीक्षणको क्रम शीत युद्धको उपज थियो भन्ने इतिहास साँची छ। सन् 1945 देखि 1996 सम्म अमेरिकाले 1000 भन्दा बढी परमाणु परीक्षण गर्यो, तर सन् 1992मा स्वैच्छिक रोक लगायो। व्यापक परमाणु परीक्षण प्रतिबन्ध सन्धि सन् 1996मा बन्यो, जसमा अमेरिकाले हस्ताक्षर त गर्यो तर सिनेटले अनुमोदन गरेन। उत्तर कोरिया बाहेक सन् 1990 को दशकपछि कुनै पनि देशले वास्तविक विस्फोट परीक्षण गर्न पाएका छैनन्। अब ट्रम्पको यो कदम प्राविधिक रूपमा जटिल छ, तर उनको यो घोषणाले आणविक हतियारको होडलाई अझ बढाउन सक्ने बताइएको छ। यद्यपि अमेरिकाको नेवादा परीक्षण स्थललाई फेरि तयार गर्न वर्षौं लाग्न सक्छ, तर यो कदम राजनीतिक रूपमा विस्फोटक छ। यो तत्काल सम्भव नभए पनि यसले हतियारको होडलाई अवश्य भड्काउने बताइएको छ। यदि अमेरिकाले परमाणु परीक्षण गरेमा भने विश्वमा परमाणु युद्धको वास्तविक खतरा बढ्न सक्ने विश्लेषण गरिएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको 2025 को रिपोर्टले पनि कमजोर हतियार नियन्त्रण व्यवस्थाबीच आणविक हतियारको नयाँ होड सुरु भइरहेको चेतावनी दिएको छ। विश्वव्यापी आणविक हतियारहरूको संख्या शीत युद्धपछि 70,000बाट घटेर 12,241मा झरेको छ। अमेरिका र रुससँग विश्वको 90% परमाणु हतियार छन्। यीमध्ये रुससँग 5,580 परमाणु बम र अमेरिकासँग 5,044 परमाणु बमको संख्या छ। यसैगरी चीन सन् 2030 सम्ममा 1000 आणविक हतियारको लक्ष्य लिएर अघि बढिरहेको छ। संयुक्त राष्ट्र संघको सेप्टेम्बर 2025 को रिपोर्टमा युक्रेन युद्ध, ताइवान संकट र मध्यपूर्व तनावले यसको जोखिम बढाएको उल्लेख गरिएको छ। कार्नेगी इन्डोमेन्टको अप्रेल 2025 को रिपोर्टले अमेरिका, चीन, रुस, उत्तर कोरिया तनावले परम्परागत युद्ध आणविक युद्धमा परिणत हुन सक्ने चेतावनी दिएको छ। भारत जस्ता देशहरूका लागि यो चिन्ताजनक छ, किनभने यहाँ पहिले प्रयोग नगर्ने नीति छ। तर छिमेकी पाकिस्तान र चीनको होडले भारतमाथि पनि दबाव बढिरहेको छ। विज्ञहरू एआई र हाइपरसोनिक मिसाइल जस्ता आधुनिक प्रविधिहरूले जोखिम दोब्बर बनाइरहेका बताउँछन्। ट्रम्पका सल्लाहकारहरूलाई पनि यो घोषणाले चकित पारेको बताइएको छ।